माननीय सदस्यहरू, नेपाल कम्युनिष्ट पार्टि एमाले संसदीय दलको तर्फबाट विशेष समयको माग भएको छ। उक्त समयमा बोल्न दलका तर्फबाट दलका उपनेता माननीय तिल कुमार मेन्याङ्बो लिम्बूलाई समय दिन्छु। समय 10 मिनेट।
सभामुख महोदय, म सभामुख महोदयको अनुमतिले नेकपा एमाले कोशी प्रदेश संसदीय दलको तर्फबाट केही कुराहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, माघ 12 गते ताप्लेजुङ जिल्लाको पाथिबारा मुकुमलुङ क्षेत्रमा जुन एउटा दुःखद घटना घट्यो, त्यो दिन याम लिम्बू तेह्रथुम, सगुन लाउती पाँचथर, धर्मान पालुङवा ताप्लेजुङ र इन्सपेक्टर रोहित शर्मा लगायत घाइते अवस्थामा हुनुहुन्छ। याम लिम्बू, सगुन लाउती, धर्मान पालुङवा काठमाडौँमा टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्छ र इन्सपेक्टर रोहित शर्मा लगायत केही प्रहरीहरू ताप्लेजुङ अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँहरू सम्पूर्णको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र यो समस्यालाई हल गर्नको निमित्त सबै पक्ष संयमतापूर्वक अगाडि बढ्नको निमित्त पनि म हार्दिक आग्रह गर्दछु। हाम्रो मुलुकमा धेरै समस्याहरूलाई वार्ता, छलफल, सहमति, सहकार्यबाट समाधान गर्दै आइरहेका छौँ। ती कुराहरूको तुलनामा मुकुमलुङ पाथिबाराको केबल कार निर्माण गर्ने समस्या कुनै ठुलो कुरा होइन, तर यसलाई जुन हिसाबले छलफल संवादबाट अगाडि बढ्नुपर्ने हो त्यो हुन नसकेको कारणले यो समस्या उत्पन्न भएको छ। म सबै पक्षलाई केबल कार बनाउनु पर्छ भन्ने पक्ष, बनाउनु हुँदैन भन्ने पक्ष, दुवै पक्षलाई म हार्दिक आग्रह गर्न चाहन्छु, टेबलमा बसेर छलफल गरौँ, संवाद गरौँ, एउटा साझा निष्कर्षमा पुगौँ र अगाडि जाउँ। अहिलेसम्म छलफल बहस नभएको त होइन, तर हामी एउटा निष्कर्षमा पुग्न सकेका छैनौँ। निष्कर्षमा पुग्नको निम्ति फेरि पनि छलफल संवादको आवश्यकता छ। त्यसको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र प्रदेश सरकारलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु, प्रदेश सरकारले पनि वार्ताको निमित्त पहल गर्न आवश्यक छ र यसको निम्ति पनि प्रदेश सरकारको तर्फबाट पहल कदमी लियोस् भनेर म हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले भर्खरै मात्रै बन्दको पनि आह्वान गरिएको कुरा जानकारीमा आएको छ। भोलि 15 गतेबाट अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ। त्यो बन्द मेची राजमार्ग बन्द, तमर कोरिडोरको बाटो बन्द, तेह्रथुमतिरको बाटो बन्द भनेपछि यो चाहिँ झन्डै झन्डै कोशीको पहाडी जिल्लाको करिब आधाभन्दा धेरै ठाउँ चाहिँ बन्द हुने स्थिति भयो। त्यस कारणले गर्दाखेरि म बन्दकर्ता मित्रहरूलाई आग्रह गर्न चाहन्छु, एक त ताप्लेजुङको 12 गतेको समस्याले मान्छेहरूमा एउटा मानसिक हिसाबले अशान्तिको महसुस भएको छ भने अर्कोतिर फेरि बन्द गरेर त्यसमा अर्को पीडा थप्नु हुँदैन भन्ने म भन्न चाहन्छु। र यो बन्द फिर्ता लिनको निमित्त म बन्दकर्ताहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र बन्दले झन समस्या बढाउनेछ, बन्दले वातावरण झन बिगार्नेछ, त्यसकारणले यो बन्दको कार्यक्रम फिर्ता गर्नुपर्छ भनेर म जोरदार रूपले माग गर्न चाहन्छु। सँगसँगै केबल कार निर्माण गर्ने साथीहरूले पनि सहमति सहकार्यलाई इन्कार नगरिकन बसेर छलफल गरेर अगाडि बढ्नु पर्दछ। नेपालीमा एउटा भनाइ छ, उखान छ, भाँचिन्नुभन्दा नुइन्नु बेस भन्ने एउटा उखान छ। यो दुईटै पक्षले यो कुरालाई महसुस गर्नुपर्दछ। आफ्नो कुरामा अडिएर अररो भएर समस्या हल हुँदैन, अलिअलि नुइन्नु पनि जान्नुपर्छ। भाँचिन्नुभन्दा नुइन्नै राम्रो नि त, नुइयो भने त्यसलाई फेरि सिधा पार्न सकिन्छ। त्यसले गर्दाखेरि म सम्बद्ध पक्षलाई म हार्दिक आग्रह गर्न चाहन्छु र त्यहाँ केबल कार बनाउनु हुँदैन भन्ने पक्षका साथीहरूलाई पनि म संयमतापूर्वक आफ्नो कुराहरू वार्तामा टेबलमा राख्नको निम्ति म हार्दिक आग्रह गर्दछु र स्थानीय प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु, आवश्यकताभन्दा बढी बल प्रयोग नगर्नको निमित्त म हार्दिक आग्रह गर्दछु। किनभने अहिले नै गोली चलाइहाल्नुपर्ने स्थिति सायद छैन। त्यसमा पनि घुँडाभन्दा माथि टाउकैमा छातीमै लाग्ने गरी यो गोली हान्ने कुरा चाहिँ अलि आम जनताले पब्लिकले थाहा पाउँदा पनि यो चाहिँ अलि भएन कि। सुरुमा यसका थुप्रै उपायहरू छन्। अश्रु ग्यास प्रयोग गरेर भिडलाई तितरबितर पार्न सकिन्छ। कत्रो कत्रो भिड त तितरबितर हुन्छ, 20-50 जना मान्छेको भिडलाई तितरबितर गर्नको लागि त्यस्तो धेरै ठुलो समस्या नहुनु पर्ने हो। अनि त्यस पछाडि तपाईँ हामी सबैलाई थाहा भएको कुरा, घोडादेखि उँधो मात्रै गोली हान्ने भन्ने हुन्छ होला सायद पहिलो चरणमा। त्यसकारणले यो कुरामा पनि स्थानीय प्रशासन अलिक गम्भीर हुनुपर्दछ। किनभने कहिलेकाहीँ के हुन्छ भने सानो कुराले पनि ठुलो रूप लिन सक्दछ। त्यसकारणले सबभन्दा बढी जिम्मेदार सरकार पक्ष हुनुपर्छ। त्यसको अर्थ आन्दोलन गर्नेहरू जिम्मेदार हुनु हुँदैन भन्ने होइन, त्यस पछाडिको जिम्मेदारी आन्दोलन गर्नेको पनि हो। त्यसैले मैले के भन्न खोजेको भने दुईटै पक्ष संयमताका साथ अगाडि बढ्नको निम्ति म हार्दिक आग्रह गर्दछु र आगामी दिनमा फेरि त्यस किसिमको घटनाहरू नघटोस् भन्ने कुरामा सचेत हुनुपर्दछ र वार्ता, संवाद, छलफललाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्दछ। र म तत्काल स्थानीय प्रशासनको तर्फबाट, तत्काल प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट वार्ता संवाद गरेर आगामी दिनमा थप दुर्घटना हुन नपाओस् भन्नको निमित्त सचेत हुँदै समस्या समाधानको निम्ति हार्दिक आग्रह गर्दछु। धन्यवाद।